Hello everyone, welcome to my video. र यो भिडियो चाहिँ हो मेरो नानीहरूसँगको पिकनिकको भिडियो। अनि हामीले चाहिँ डिसाइड गरेको थियो रानीपुल टु गान्तोक चाहिँ पिङ्क सिटी रनर अभाइलेबल रहेछ, किनभने हामी त्यस्तो टाढो नगएको। अनि हामी चाहिँ जाँदै थियो गान्तोक वेलनेस पार्क। अनि पिङ्क सिटी रनर चाहिँ अभाइलेबल भएकोले गर्दा हामी 9 ओ क्लकमा स्टार्ट गरेको हाम्रो जर्नी। अनि एउटा राम्रो कुरा चाहिँ मेरो नानीहरू सबै अन टाइम है। अनि म पनि रानीपुलमा आएँ। अनि त्यसपछि चाहिँ हामी we started our journey. अनि उहाँहरूले मेरो भिडियो गर्दै थियो, मैले पनि नानीहरूको भिडियो गर्दै थिएँ है। मलाई चाहिँ एकदम लाइफलाई डकुमेन्ट गर्नु एकदमै मनपर्छ, भिडियोजहरू लिनु, फोटोज खिच्नु, किनभने बादमा गएर हामीले त्यो मेमोरिज मात्रै रहने हो नि त हाम्रो लाइफमा है। त्यो टाइमहरू फर्केर आउँदैन। अनि स्पेसली यो नानीहरूलाई हेर्छु नि जब, मलाई मेरो स्कुल डेजको टाइमहरू हुन्छ नि, म मिस गर्छु। अनि मेरो फ्रेन्डहरूलाई पनि मिस गर्छु है। अनि उनीहरूले जुन प्रकारले आफ्नो साथीहरूसँग हुन्छ नि प्रब्लम्सहरू सेयर गर्छ, अब हुन्छ नि happiness, sadness, everything they share with each other क्या। मलाई पनि सबै कुराहरू उनीहरूले सेयर गर्छ होइन। अन्त मलाई चाहिँ नानीहरूसँग स्ट्रिक्ट हुने टाइममा हुन्छु, अरू बेला मोस्ट अफ the time म फ्रेन्डली उनीहरू भएर नै उनीहरूलाई ट्याकल गर्छु। अनि मायाले चाहिँ भन्छ नि सबै कुरालाई जित्न सक्छ भने जस्तै मेरो पनि एउटा एज अ टिचर है, म चाहिँ नानीहरूलाई जति सक्दो मायाले नै उनीहरूलाई ट्याकल गर्ने गर्छु। अनि उनीहरूले पनि मलाई सबै कुराहरू सेयर गर्नु सक्छ इजिली है। तपाईँलाई के कस्तो लाग्छ आफ्नो आफ्नो, हुनु त आफ्नो आफ्नो एउटा पर्सेप्सन हुन्छ है, आफूले आफ्नो कसरी ट्याकल गर्ने नानीहरूको एउटा इन्डिभिजुअलमा डिपेन्ड्स गर्छ। तर मेरो चाहिँ त्यही हो, लभ कम फर्स्ट है। अनि हामी चाहिँ यसरी नै वेलनेस पार्क पुग्यो। अनि नानीहरूले चाहिँ अनि आफ्नो आफ्नो घरबाट नै खानाहरू बनाएर ल्याएको थियो नि त। हामीले त्यही डिसाइड गर्छ, जहिले पनि हामी पिकनिक जान्छ या स्कुलमा हामी लन्चहरू गर्दा पनि सबै घरबाटै बनाएर लिएर आउँछ। अनि त्यसै प्रकारले सेयर गरेर खान्छ। अनि म चाहिँ टिकट गर्दै थिएँ। अन्त मैले उनीहरूलाई चाहिँ जाँदै गर भनेर चाहिँ एकजनालाई भिडियो गर्नु लगाएँ। अनि टिकट गरेँ। टिकटमा पनि हामीलाई डिस्काउन्ट गरिदिनु भयो स्टुडेन्ट हो भनेर। अन्त यहाँ उनीहरूले भिडियो गर्दैछ है। अनि भिडियो गर्दा गर्दै हामी त्यहाँ पनि पुग्यो। अनि मर्निङ भएर होला अन्त, तर आजको वेदर पनि यस्तो ब्युटिफुल थियो, हेर्नुहोस् न। त्यस्तो बेसी घाम पनि थिएन, त्यो पानी पनि परेको थिएन, एकदमै राम्रो भइरहेको थियो। अन्त आज चाहिँ उनीहरूले झालमुरी पार्टी पनि गर्ने अरे नि त, घरबाट बनाएर ल्याएको पनि थियो लन्च। अनि उनीहरूको लागि झालमुरी है, नानीहरूलाई त झालमुरी कति मनपर्छ। अन्त उसले चाहिँ एकदम प्रमिलाले चाहिँ बेस्ट झालमुरी बनाउँछ भनेर अनि उसले नै बनाउँदै थियो होइन। अन्त ऊ नै हो आजको क्याप्टेन चाहिँ, पैसा कलेक्ट गर्ने, अब झालमुरी लागि सामानहरू किन्ने, एभ्रिथिङ ऊ नै थियो। त्यसपछि चाहिँ नानीहरूले के के ल्यायो भनेर चाहिँ मैले एउटा छुट्टै भिडियो पनि बनाएको छु, तपाईँहरूले त्यो पनि हेर्नु सक्नुहुन्छ है। हेर्नुहोस् न, घरबाट आमाहरू है, कति दिदीहरूले कति मजाले केयर गरेर यस्तो राम्रो राम्रो खानेकुराहरू बनाएर पठाइदिएको थियो होइन। अनि उनीहरूले चाहिँ त्यहाँदेखि चाहिँ हामी गएर भिडियोहरू गऱ्यो, फोटोहरू खिच्यो, रिल्सहरू यति बेसी बनायो है। तपाईँहरूले मेरो रिल्सहरू पनि हेर्नु सक्नुहुन्छ, नानीहरूसँग ट्याग गरेको। उनीहरूले नै मलाई सिकाएको, लाइक हुन्छ नि, यस्तो रिल बनाऊँ, यो बनाऊँ, यो गरौँ भनेर। अनि एज पर द्याटै बनाएको छु र धेरैजनाले मन पनि पराइदिनु भयो। अनि हामीले चाहिँ त्यहाँदेखि चाहिँ सेयर गर्नु थालेँ है, सबैले के के ल्याएको थियो सबै खानेकुराहरू चाहिँ एकअर्कासँग सेयर गर्यो। अनि सबैजनाको मैले त टेस्ट गर्नै पर्यो है, किनभने नानीहरू मन दुखाइहाल्छ। त्यसको बादमा चाहिँ हामी खाइसक्यो होइन। खाइसकेपछि चाहिँ डान्स गर्ने अरे, हामीले एकछिन डान्सहरू गरेर चाहिँ त्यहाँदेखि we went MG मार्ग। अनि एमजी मार्ग गयो। एमजी मार्गमा पनि उनीहरूको फिट चेक गरिदिनु अरे, लु फिट चेक गर्यो। त्यहाँदेखि चाहिँ हामी चाहिँ आइसक्रिम पार्टी, सबैजनालाई आइसक्रिम हो, त्यहाँदेखि सबैजना आइसक्रिम इन्जोय गर्यो। एकछिन एमजी मार्गमा बस्यो। त्यसपछि फेरि वेस्ट पोइन्ट मल जाने, लु फेरि वेस्ट पोइन्ट मल गयो होइन। अहिले त पुरा एकदम फुटबलको पुरा एकदम यहाँनिर भाइब्स रहेछ नि त। अनि यहाँ म वेस्ट पोइन्ट मलमा घुमियो होइन, घुमिसक्यो, उनीहरूको फोटो भिडियोजहरू सबै भइसकेपछि चाहिँ हामी टक्कै फेरि बसलाई मैले कल गरेँ होइन, बसको त्यहाँ दिदीलाई। अनि बसको टाइमिङ पनि मिलेछ। त्यहाँदेखि बसमा चढेर सबैजना फेरि म चाहिँ रानीपुलै ड्रप गर्नु गएँ नानीहरूलाई होइन। अनि उनीहरूलाई रानीपुल सबैलाई ड्रप गरिराखेँ, किनभने पेरेन्ट्सहरूले कति ट्रस्ट गरेर मसँग पठाएको हुन्छ नि त। त्यही कारण चाहिँ म आफै फेरि गान्तोकदेखि रानीपुल ड्रप गर्नु गएँ त्यही बसमा। त्यहाँदेखि फेरि म त्यही बसमा चढेर गान्तोक आएँ। अनि मात्रै म मेरो घर फर्केँ। Thank you for watching. Bye bye.